नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक राजनीतिक, सामाजिक तथा आर्थिक मुद्दाहरूको सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्दै सदस्यहरूले बढ्दो महँगी, एलपी ग्यासको अभाव, सीमा क्षेत्रमा देखिएका समस्या र न्यायको पर्खाइमा रहेका नागरिकका विषयमा सरकारको जवाफदेहिता खोजेका हुन्। सांसद कृष्णबहादुर रोकायाले दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धिले नागरिकको जनजीवन कष्टकर बनेको बताउनुभयो। छिमेकी मुलुक भारतमा एलपी ग्यासको मूल्य घट्दा समेत नेपालमा आयल निगमले मूल्य नघटाएको र बजारमा ग्यासको कृत्रिम अभाव सृजना भएको उहाँको भनाइरहेको छ।
सम्माननीय अध्यक्ष महोदय, जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले आकाश छोएको छ भने अर्कोतिर चर्को मूल्यका बावजुद सामानहरू बजारमा सहज रूपमा नागरिकले प्राप्त गर्न सकिरहेका छैनन्। छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। अर्कोतिर राजधानी सहित बाहिरी जिल्लामा पर्याप्त रूपमा ग्यास सिलिन्डर प्राप्त नहुँदा नागरिकहरूले शास्ति बेहोरिरहेका छन्। केही दिनदेखि रुकुम पश्चिम जिल्लामा एलपी ग्यासको अभाव हुँदा त्यहाँका नागरिक र होटल व्यवसायीहरू पीडित भएका छन्। सम्माननीय अध्यक्ष महोदय, एलपी ग्यास लगायत दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्य घटाउन र अभाव भएका रुकुम लगायत अन्य जिल्लाहरूमा यथाशीघ्र आवश्यक पर्ने ग्यास आपूर्तिको सहज व्यवस्था मिलाउन म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, सरकार कोठा खाली छ भन्ने एउटा ऐतिहासिक मर्मस्पर्शी प्रश्न सोधेर दिपा नेपाली लगायतका दलित साथीहरू माइतीघर मण्डलामा सत्याग्रहमा बसेको आज 107औं दिन भइसक्यो। सरकारले चुनाव जित्नको लागि, दलले चुनाव जित्नको लागि दलितसँग क्षमा याचना गर्ने घोषणा गरे, तर सरकारमा पुगेपछि दिपा नेपाली जस्ता दलितहरूलाई बिर्से। राज्यले 104 वर्षसम्म कानुन नै बनाएर दलित समुदायमाथि विभेद गरेको छ, तर भर्खरै सरकारमा गएको दलले केवल दलका नेताले माफी माग्ने भन्दा बाहेक सरकारले दलित समुदायको समुन्नति, दलित समुदायको विकासको लागि काम गर्न सकेको छैन। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु दललाई दिपा नेपाली लगायतका सत्याग्रहीहरूसँग वार्ता गरियोस्, समस्याको समाधान निकालियोस्। धन्यवाद।
राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टीकी सांसद सम्झना देवकोटाले मुलुकमा पछिल्लो समय विकसित घटनाक्रम र जनजीविकाका सवालमा सरकार पूर्णतः गैर जिम्मेवार बनेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवकोटाले साम्प्रदायिक सद्भाव, सीमा सुरक्षा र जनसरकारका विषयमा सरकारको ध्यान नगएको भन्दै आलोचना गर्नुभयो। उहाँले कोशी प्रदेशको सुनसरी र मध्य प्रदेशका विभिन्न जिल्लामा फैलिएको साम्प्रदायिक तनावप्रति चिन्ता व्यक्त गर्नुभयो। मन्त्रीहरूको भ्रमण लगत्तै कप्तानगञ्जबाट सुरु भएको धार्मिक विवाद सिराहा, धनुषा र पर्सासम्म पुग्नुमा सरकारको अपरिपक्वता र हेलचक्राई भएको उहाँको जिकिर रहेको छ।
देशमा भएको साम्प्रदायिक झडप सम्बन्धमा गृहमन्त्री सुदन गुरुङले कोशी प्रदेश र पूर्वी नेपालको सीमावर्ती क्षेत्रको भ्रमण गरेर राजधानी फर्किए लगतै सुनसरीको कप्तानगञ्जमा दुई धार्मिक समुदायबीच तनाव उत्पन्न भयो। यसको प्रभावले मधेसको सिराहा, धनुषा र पर्सासम्म फैलियो। यो घटनामा 3 जना निर्दोष सर्वसाधारण युवाहरूको जीवन गयो भने धेरैजना घाइते भए। गोल बजारको एबी महल, अन्य पसलहरू, लाहान र जनकपुरका पसलहरू तोडफोड, आगजनी र लुटपाट भयो। करोडौंको क्षति भयो। यो घटना दुःखद र गम्भीर प्रकृतिको छ। ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सदियौंदेखि रहँदै आएको सामुदायिक सद्भाव, धार्मिक सहिष्णुता, सामाजिक एकतामा खलल पुग्न नदिन स्थानीय निकाय, स्थानीय बासिन्दाहरूमा अनुरोध गर्दै सरकारको गैर जिम्मेवारीपन, अभिव्यक्ति, अपरिपक्वता, हेलचक्राई, प्रधानमन्त्रीको गुप्तवास, जनसम्पर्कविहीनता, अहमता, कार्यक्षमताका कारण यी घटनाहरू एकपछि अर्को घटिरहेको कुरा म अवगत गराउन चाहन्छु। सीमाका जनतालाई छिमेकीको सधैँ शास्ति छ। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबीको धरपकड, तोडफोड र आतंक दैनिकी नै बनेको छ। भारतको सीमा भन्दा करिब 300 मिटर वर आफ्नो खेतको बाली नाली खोलाको बाढीबाट जोगाउन स्थानीयवासीले कच्चा बाँध बाँधेका थिए। यो बाँध भारतीय सुरक्षा बलको 60 जनाको हतियारधारीहरू आएर पूर्ण रूपमा भत्काइदिएका छन्। सुस्ता बचाउ अभियानका युवाहरू र स्थानीय बासिन्दाहरू प्रतिकार गर्दा गर्दै हतियारधारीसँग थाकिसकेका छन्। जनताको सुरक्षा गर्न नसक्ने सरकार, सीमाको रक्षा गर्न नसक्ने सेना कुन प्रयोजनको लागि बनाइएको हो? सेना व्यापार गर्छ, ठेक्का पट्टा गर्छ।
राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले मध्य प्रदेशमा व्याप्त खानेपानीको अभाव र जलस्रोत व्यवस्थापनको समस्या समाधानका लागि दीर्घकालीन र दिगो योजना आवश्यक रहेको निष्कर्ष निकालेको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा समितिका सभापति कृष्णप्रसाद पौडेलले मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 पेश गर्दै उक्त सुझाव दिनुभएको हो। प्रतिवेदनका अनुसार मध्य प्रदेशमा भूमिगत जलस्तरमा भएको तीव्र गिरावटले गर्दा खानेपानी आपूर्ति र कृषि क्षेत्रमा गम्भीर सङ्कट निम्ताएको छ।
सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभाको नियमित कार्यमा सहयोग पुर्याउन राष्ट्रिय सभामा रहेका चारवटा विषयगत समितिहरूमध्ये विकास, आर्थिक मामिला तथा सुशासन समिति एक विषयगत समिति हो। समितिहरूले आफ्नो कार्यक्षेत्रभित्रका विषयहरूमा अध्ययन, अनुगमन तथा निगरानी गरी समिति समक्ष प्रतिवेदन पेश गर्न विभिन्न उपसमितिहरू गठन गर्ने अभ्यास रहँदै आएको छ। पछिल्ला 2-3 वर्ष यता मध्य प्रदेशमा कम वर्षा हुँदै गएको, मध्य प्रदेशमा खानेपानीको चरम अभाव हुँदै गएको, सिँचाइमा समेत गम्भीर असर परेकोले 2082 साल असार 26 गते मध्य प्रदेश सरकारबाट मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा भयो भने नेपाल सरकारले समेत 2082 साउन 8 गते मध्य प्रदेशभर 3 महिना अवधिको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। यसै सन्दर्भमा खानेपानी, सरसफाइ तथा स्वच्छताको सम्बन्धमा मध्य प्रदेशमा देखा परेका समस्याहरूको समाधानका लागि अध्ययन गर्न समितिको मिति 2082 साउन 15 गतेको बैठकको निर्णयअनुसार खानेपानी, सरसफाइ तथा स्वच्छता उपसमिति गठन भएको थियो। उक्त उपसमितिले थलगत स्थलगत अध्ययन गरी समिति समक्ष प्रारम्भिक प्रतिवेदन पेश गरेको थियो। सम्माननीय अध्यक्षज्यू, मध्य प्रदेशको भूमिगत जलस्तरमा आएको गिरावट, यसको प्रमुख कारणहरू तथा सम्भावित समाधानका उपायहरू पहिचान गर्ने उद्देश्यले समितिको निर्देशनअनुसार उपसमितिबाट भएको स्थलगत अध्ययन प्रतिवेदन एवं United Nations Office for Project Service युनोप्सले समिति समक्ष पेश गरेको प्रतिवेदन र सरकारवाला निकायहरूसँग गरिएको छलफल अन्तर्क्रिया समेतको आधारमा मध्य प्रदेशमा खानेपानी, सरसफाइ तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 तयार गरिएको छ। जलवायु परिवर्तनले वर्षाको समय र ढाँचामा परिवर्तन हुनु, सुक्खायामको अवधि लम्बिनु, बाष्प उत्सर्जन इभ्यापोरेसनमा वृद्धि हुनु तथा भूमिगत जल पुनर्भरणको प्राकृतिक चक्रमा अनिश्चितता थपिनु जस्ता कारणले जलस्रोत व्यवस्थापन आज मध्य प्रदेशको प्रमुख चुनौती बन्न पुगेको छ। जल भण्डारको भरपर्दो र व्यावहारिक स्रोतका रूपमा भूमिगत जलको अत्याधिक दोहनको दबाव बढ्दै गएको र पानीको उपलब्धता घट्दै गएको देखिन्छ। भूमिगत जल अनुगमनका तथ्याङ्क तथा समुदायको अवलोकनबाट औसत रूपमा भूमिगत जलसतह करिब 2 देखि 3 मिटरले घटेको स्थिति देखिएको छ। यसका कारण मधेस प्रदेशभरि रहेको सतही हाते पम्प, इनार तथा ट्युबवेलहरूबाट पानी आउन।
राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले मुलुकमा मानव बेचबिखनको स्वरूप बदलिएको र प्रविधिको दुरुपयोग गरी तस्करी बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद गैरीले नेपाल मानव तस्करहरूको ट्रान्जिट पोइन्ट बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। सांसद गैरीले बेरोजगारी र वैदेशिक रोजगारीको लोभमा परेर नेपाली नागरिकहरू आन्तरिक तथा बाह्य तस्करीको जालमा परिरहेको उल्लेख गर्नुभयो। उहाँले यस्ता घटनाको गम्भीर अनुसन्धान गरी तस्करहरूको खोजी गर्न सरकारसँग माग गर्नुभएको छ।
हामी विभिन्न कालखण्डमा नेपालको उतार चढावमा हुर्किएर बाँचेर आएका नेपालीहरू आज हामीले धेरै कुराहरू सुन्दैछौँ। अहिले आएर मानव बेचबिखनको नयाँ आयामहरू थपिएको हामीले थाहा पाएका छौँ। प्रविधिको दुरुपयोग गरी मानव तस्करी, व्यक्ति बेचबिखन व्यवसायको रूपमा बढेको कुरा हामीले सुनेका छौँ। यो तस्करी आन्तरिक पनि भएको र बाह्य पनि भएको कुरा सुनिएको छ र आज नेपालीहरू प्रविधिको दुरुपयोगबाट मान्छेहरू बिच परेको कुरा, बेरोजगारी भएर रोजगारको नाममा बिच परेको स्थिति, विदेश जाने लोभमा फसेको स्थिति, यी सबै कुराहरूको फाइदा तस्करहरूले उठाएको कुरा हामीले सुनिरहँदा र हाम्रो सातवटै प्रदेशमा हामीले सुनिरहेका छौँ। कहिले कहाँ कहिले कहाँ हाम्रा बालबालिकाहरू, महिलाहरू, युवाहरू हराइरहेको घटनाहरू हामीले सुनेका छौँ। अस्ति भर्खर मात्रै बुटोलबाट दुईजना भाइहरू, विद्यार्थी भाइहरू, 12 पढ्ने भाइहरू हराएको घटना, नारायणघाटको त्यहाँ पढ्न बसेको बन्दीपुरको बहिनी बोरामा भेटिएको घटना र त्यही नारायणघाटबाट साथीले काठमाडौँ ल्याउँदा टोयलेटबाट एउटा चिट फालेर बाँचेको घटना, यी सबै घटनाहरू सुन्दा हाम्रा आङहरू जिरिङ्ग हुन्छन्। हाम्रा छोराछोरी, भाइ बहिनीहरू हामी कति बेला कहाँ बिच पर्छौँ, कसको तस्करको फन्दामा हामी फस्छौँ, कुनै ग्यारेन्टी छैन र यसलाई रोक्न पनि कुनै योजना देखिँदैन। र साँच्चै भन्ने हो भने नेपाल एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट जस्तै भएको छ र यो ट्रान्जिट पोइन्टले धेरै धेरै मानिसहरूलाई रुवाएको छ र धेरै घटनाहरू घटाएको छ। यस्तो कुराहरूमा सरकार संवेदनशील हुनु पर्यो र तस्करहरूको खोजी हुनु पर्यो र यो सरकारको ध्यान आकर्षण गराउनको निम्ति म सम्माननीय अध्यक्ष मार्फत सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता खालका घटनाहरूलाई खोजी गरियोस् र अनुसन्धान गरियोस् र नेपालीहरूलाई त्यो कष्टबाट जोगाउनको निम्ति हामी सबैजना मिलेर अगाडि बढ्न सकियोस्। यसको लागि म सरकारलाई पुनः आग्रह गर्न चाहन्छु।
राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद युवराज शर्माले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै शर्माले सरकारले जनसरकारका मुद्दा सम्बोधन गर्नुको साटो सस्तो लोकप्रियता र भ्रमको खेती गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले सरकारको कानुनी प्रक्रियाको उल्लङ्घन र बढ्दो पपुलिजमप्रति कडा आपत्ति जनाउनुभयो। सांसद शर्माले सरकारले लोकतान्त्रिक विधि र कानुनी प्रक्रियालाई मिचेर निर्णय गर्ने गरेको र त्यसको परिणामस्वरूप अदालतबाट पटक पटक धक्का खाइरहेको उल्लेख गर्नुभयो। राहदानी विभागको भिड र किसानको समस्या जस्ताको त्यस्तै रहेको भन्दै उहाँले सरकारको कार्यक्षमतामाथि प्रश्न उठाउनुभयो।
आफ्नो हजुरआमालाई समर्पित गर्दछु। उहाँको आज जन्म जयन्ती पनि हो। मलाई उहाँले दन्त्य कथाहरू सुनाएपछि कथा भन्ने भन्दा सुन्नेको महत्त्व, भन्नेलाई फुलको र सुन्नेलाई सुनको माला भनी कथाको अन्त गरेको सम्झन्छु। यसले हाम्रो श्रोताको महत्त्व दर्शाउँछ। म आज सम्झन्छु कबीरदासलाई, जसले चिन्तन र विचारमा गहराई हुनुपर्दछ भन्दै जिन खोजा तिन पाइया गहरे पानी पाएट मैं देखो डुबन डरी रही किनारे बैठ भन्नुभएको थियो। त्यसको जवाफमा कवि रहिम दासले रहिमन ऐसा चाहिए जैसे सूप स्वभाव सार सार को गही रहे थोथा देही उड़ाए ले एउटा श्रोतामा हुने गुण झल्काउँछ। तर आजको प्रतिक्रियावादी सामाजिक सञ्जालको लेखनको छलस्पष्टताले यस्ता सबै कुराको धज्जी उडाइरहेका देखिन्छन्। यसले युवाहरूलाई आन्दोलित गराई नेपालले अझ कुन अवस्थामा पुर्याउने हो भन्न सकिन्न। यद्यपि बिस्तारै भए पनि आशा र भरोसा गर्न सकिने युवाहरू फैलाइएका भ्रमजालबाट मुक्त भई बिस्तारै जीर्णोद्धार उठेको अवस्था भने देख्न सकिन्छ। विश्वास गरौँ, भावी परिणाम सुखद हुनेछ। सम्मानीय अध्यक्ष, कसैको अवमूल्यन गरी अर्काको देवत्वकरण गर्नु उचित हुँदैन, तर यथार्थपरक तर्कसङ्गत विचारको प्रस्तुति वा सार्वजनिक प्रस्तुतिकरण भने आवश्यक छ। बीपी गणेशमान पुष्पलाल प्रभृति लोकतन्त्र प्राप्तिका लागि यातना र कष्ट बेहोरेका हिजोका र आज सशरीर उपस्थित नेताका योगदानलाई कदापि बिर्सन सकिन्न। यस्ता परीक्षण भइसकेका नेतृत्व दल र विचारलाई बिर्सी अकस्मात धुरन्धर बनी उदाएकाहरूको परीक्षण नागरिकले मतदानद्वारा गर्न पुगे त्यसको प्रारम्भिक परिणामहरू त देखा परिसकेको।
साउन महिनाको तेस्रो सोमबार आज काठमाडौँका पशुपतिनाथ मन्दिर सहित मुलुकभरका विभिन्न शिवालयहरूमा भक्तजनको ठूलो घुइँचो लागेको छ। विशेष गरी सोमबारको दिन भगवान शिवको पूजा आराधना र दर्शनका लागि बिहानैदेखि श्रद्धालुहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। पशुपतिनाथका साथै मुलुकका अन्य प्रमुख शिव मन्दिरहरूमा पनि आज भक्तजनको उल्लेखनीय उपस्थिति रहेको छ। साउनको सोमबारका अवसरमा विशेष गरी महिला श्रद्धालुहरू व्रत बस्ने र शिव मन्दिरमा पुगेर सुख, शान्ति र समृद्धिको कामना गर्ने परम्परा रहिआएको छ। मुलुकभरका शिवालयहरूमा भक्तजनको चापलाई मध्यनजर गर्दै सुरक्षा र दर्शनको व्यवस्थापनलाई सहज बनाइएको छ। काठमाडौँको टेकुस्थित नेसनल ट्रेडिङको शाखा कार्यालय परिसरमा खाना पकाउने एलपी ग्यास लिन सर्वसाधारणको लामो लाइन देखिएको छ। Sugam gas, Nepal gas, Everest gas, LP gas, Rajdhani gas र त्रिवेणी ग्यास लगायत विभिन्न कम्पनीका सिलिन्डर हातमा, काँधमा र मोटरसाइकलमा बोकेर नागरिकहरूको पालो पर्खिरहेका छन्। नेपाल आयल निगमले भने देशमा र विशेष गरी काठमाडौँ उपत्यकामा एलपी ग्यासको कुनै अभाव नरहेको र आपूर्ति व्यवस्था पूर्ण रूपमा सहज भएको दावी गरेको छ। तर खुद्रा डिलरहरूमा ग्यास नभेटिएपछि रित्तो सिलिन्डर बोकेर टेकु पुगेका सर्वसाधारण भने निगमको दावी र धरातलीय यथार्थबीच ठूलो अन्तर रहेको बताउँछन्। नेसनल ट्रेडिङको शाखा कार्यालय टेकुबाट बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म मात्र ग्यास बिक्री वितरण गर्ने समय तोकिएको छ। नेपाल आयल निगमका अधिकारीहरूले ग्यास उद्योगीहरूलाई नियमित सुविधा दिएको र भारतबाट बुलेटहरू निर्बाध रूपमा भित्रिरहेको दावी गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा आयोजित एक शान्ति र्याली नजिकै भएको आत्मघाती विस्फोटमा ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। सार्वजनिक विवरण अनुसार उक्त घटनामा अन्य 26 जना घाइते भएका छन्। मृतकहरूमध्ये अधिकांश र्यालीको सुरक्षाका लागि खटिएका प्रहरी कर्मचारीहरू रहेको प्रहरी स्रोतले जनाएको छ। र्याली लक्षित गरी गरिएको उक्त भीषण विस्फोटका घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अब खेल समाचार। नेपाली खेलकुदमा मार्शल आर्ट्स विधाको इतिहास गौरवशाली रहँदै आएको छ। एसियन गेम्स, ओलम्पिक र दक्षिण एसियाली खेलकुदका प्रतिस्पर्धामा मार्शल आर्ट्स खेल सबैभन्दा राम्रो नतिजा दिनेमा पर्छन्। यी मार्शल आर्ट्स खेलमा पछिल्लो समय मुआथाई खेलमा पनि लोकप्रिय हुँदै आएको छ, जुन खेलको सुरुवात थाइल्यान्डबाट भएको हो। विश्व प्रसिद्ध एक्सन हिरो टोनी जाले पनि खेल्ने गरेको यो पछिल्लो समय युवाहरूको आकर्षण बन्दैछ। नेपालमा यो खेल विकास हुने चरणमा रहेको छ, तर ऐतिहासिक र ठूला पदक भने नेपालको मुआथाईले भित्राइसकेको छ। प्रो एमेच्योर विधामा गुरुराज रुचालले सन् 2024 को विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जितेका थिए। यो नै सबैभन्दा ठूलो सफलता हो। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा जस्तै पछिल्ला समय व्यावसायिक रूपमा मात्र नभई आफ्नो शरीर स्वस्थ राख्न पनि युवाहरू यस खेलप्रति आकर्षित हुँदै आएका छन्।
यसको सुरुवातमा भन्दाखेरि यो मुआथाई भन्ने, यो थाई बक्सिङ भन्ने चाहिँ धेरै पहिलादेखि, जब म चाहिँ कराते सिक्थेँ 2052 सालदेखि म कराते सिक्थेँ, 54-55 सालतिर नै पपुलर थियो नेपालमा मुआथाई भन्ने चाहिँ हैन। अनि विभिन्न मार्शल आर्टका खेलाडी जस्तै केक्सिनका खेलाडीहरूलाई पनि अन्तर्राष्ट्रिय ट्रेनिङमा चाहिँ थाई बक्सिङ ट्रेनिङ गर्न पठाउँथ्यो। त्यो म कराते खेल्दा चाहिँ हाम्रो एउटा चाइनिज गुरु सन्जु लामा उहाँ जानुभएको थियो। अनि पछिल्लो चरणमा चाहिँ नेपालमा हाम्रो बर्मिज गुरु हुनुहुन्थ्यो दिपक श्रेष्ठज्यू, उहाँले चाहिँ गराउनुहुन्थ्यो र के सीमित यो भर्जिन क्लबमा चाहिँ ट्रेनिङ हुन्थ्यो, सीमित मान्छेहरूले मात्रै खेल्ने कि यो चाहिँ मुक्ति सङ्ग्राम गुरुहरू हुनुहुन्थ्यो त्यो बेलामा, यो भीम भुवनजीहरू अरू धेरै जुन चाहिँ खेलमा भन्दा अलिकति सेल्फ डिफेन्सको लागि चाहिँ ट्रेनिङ गरेको थियो, तर नेपालमा लिगलाइज भएको थिएन। यो गेम चाहिँ नेपालीहरूले खेल्न सक्दैन, यो चाहिँ एकदम गाह्रो हो भन्ने खालको कन्सेप्ट थियो। अनि त्यही भएर यसलाई चाहिँ आउटी मान्छेहरूले सेल्फ डिफेन्सलाई प्रयोग गरे। र पहिलोचोटि चाहिँ म 2010मा चाहिँ थाइल्यान्डमा गएर जुन विश्व च्याम्पियनसिप खेल्न पाएँ। म खेलेर आइसकेपछि अब यसलाई पनि नेपालमा गर्न सकिन्छ, हामीले हेरेको भन्दा फरक फरक विधाको पनि रहेछ। मुवाथाईभित्र पनि प्रोफेसनल, एमेच्योर, सेमी प्रोफेसनल रहेछ। त्यो भएको कारण नेपाल आएर यसलाई इस्टाब्लिस गर्न खोज्यो र सुरुको दिनमा चाहिँ धेरै गाह्रो भयो। यसलाई चाहिँ खेलको रूपमै स्वीकार गरेन राज्यले, खेलकुद परिषदले। 2010मा खेलेर आइसकेपछि मलाई 2 वर्ष लाग्यो। 2012मा युवराज लामा सरको पालामा चाहिँ यसको वैधानिकता पायो। त्यहाँबाट नै यसबाट चलाउँदै आयो हामीले, होइन, यसलाई अगाडि बढाउँदै आयो, प्रशिक्षण गर्दै आयो। मान्छेले मुवाथाई भनेर बुझेको थिएन। नेपाली समाजले त्यो बेला जुडो, कराते, टाइकोन्डो भन्ने नै बुझ्थे, बक्सिङ भन्ने थियो, होइन, के हो मुवाथाई भन्ने थियो, होइन। अब यो गेम अहिले चाहिँ पपुलर भइरहेको कारण चाहिँ यो चाहिँ एउटा कम्ब्याट स्पोर्ट्स हो। यसको अलिकति फेन्सी टाइपको पनि छ अनि यसमा चाहिँ अलिकति खेलाडीहरूले चाहिँ चाँडै नै अलिकति चाहिँ यसमा चाहिँ आफ्नो ट्रेनिङहरू चाहिँ गर्न पाइन्छ। अलि धेरै अरू गेमहरूभन्दा फरक छ। अरू
हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।